कति वर्षको हुँदाखेरि नानीलाई छोडेर जानुभएको सानो चाहिँ?
सानो त्यही अब 2.5 वर्षै भनौँ न, 2.5 वर्ष, भर्खर 2.5 वर्ष पुगेको छ।
हजुर। बिचरा नानीले त आमा खोज्ला नि त नि।
उसले खोज्छ नि अब बेला बेला, अब कुनै बेला खोजिरहेको हुन्छ, दिनमा 2-3 चोटि खोज्छ।
हजुर। अनि कसरी बिचरालाई फकाउनुहुन्छ, चित्त बुझाउनुहुन्छ?
अनि बोको अनि यता दोकानतिर लगेको, भुल्यायो, अनि फेरि एकछिनपछि बिर्सिन्छ, अनि ल्यायो घरतिर। त्यो बेला बेला त्यही सुत्ने बेलामा अनि कुनै बेला त्यो निन्द्रामा जुर्को उठाएको बेलामा खोज्छ, मम्मी भन्छ।
मम्मी भन्छ है। कस्तो लाग्छ त्यति बेला चाहिँ छोरीले मम्मी खोज्दाखेरि, आमा नहुँदाखेरिको पीडा, होइन?
अब त्यो चाहिँ अब नराम्रै लाग्छ, अब भक्कानै परेर आउँछ, यसो आँसु आउँछ छोरी रोइरहेको बेलामा, नराम्रो भयो भनेर सोचेर नराम्रै फिल हुन्छ।
हामीलाई एकदम दुःख लागिरहेको छ होइन तपाईँको यो कहानी सुन्दाखेरि।
नानीहरूको जिन्दगी नबिग्रोस् भनेर मैले ल्याएको पनि थिएँ।
हजुर।
अब उसले खोइ बुझेन, सम्झिएन, त्यही त भन्नु त।
फेरि तिनै दिनमा हिँड्नुभयो। हजुर।
त्यत्रो सँगै बसेको, त्यही माथि लभ म्यारिज हो यस्तो।
लभ म्यारेज हो।
हजुर, सँगै एउटै स्कुल पढेको, पढ्दा पढ्दै भागेर माया बसेर हिँडेको पनि हो सँगै।
हजुर हजुर हजुर। त्यस्तो माया बसेर बिहे गर्नुभएको रहेछ तपाईँहरूले है। कसरी चाहिँ छुट्न पुग्यो होला क्या, यो चाहिँ अचम्म क्या लभ म्यारेजहरूको।
यही त अब हुँदैन भनेर नसोचेको कुराहरू भयो, कहिले नसोचेको यस्तो हुन्छ भनेर अब हुँदो भयो, हुँदो रहेछ।
तर साँच्चै नै तपाईँको ठुलो मन रहेछ क्या, श्रीमती अन्यसँग गइसकेको होइन, अरूसँग गइसकेको, फेरि पनि तपाईँले स्वीकार्नु भएको होइन।
हजुर,
तपाईँ जस्तो श्रीमान कमैले पाउँछ।
अब म चाहिँ अब त्यही पनि यस्तो कुरा बिर्सिदिउँ, यस्तो यस्तो बाटोमा हिँड्नु हुँदैन भनेर उसलाई मैले होइन सम्झाएर उहाँबाट ल्याएको पनि हो।
हजुर हजुर हजुर
अब उसले सम्झिदिएन।
हजुर।
अब खोइ
के रहेछ त जिन्दगी?
जिन्दगी भनेर कहिले दुःख कहिले सुख, कहिले हाँस्ने कहिले रुने, त्यस्तै त हो नि। अब त्यस्तै लाग्न थाल्यो अहिले त।
कति रुनुभयो श्रीमतीले छोडेर जाँदाखेरि
अब डरै रुवायो उसले त।
है?
अहिले पनि अब कहिलेकाहीँ आँसु आइहाल्छ, अहिले पनि बेला बेला सम्झना त्यस्तो आउँदाखेरि
अहिले पनि आँसु आउँछ है। विगतलाई सम्झिनुहुन्छ होला नि त होइन, मैले यति धेरै माया गरेर ल्याएको श्रीमतीले आज मलाई एक्लो पारेर गई होइन। विगतहरू याद आउँछ होला, तीसँगै बिताएका पलहरू होइन।
त्यही
अब अहिले त दुईटा दुईटा बच्चा छ होइन, छोडेर जाँदाखेरि, एक्लो पारेर जाँदाखेरि धेरै नै दुःख लाग्छ होला है।
धेरै दुःख भइरहेको छ। अब यस्तो गर्छ भनेर लागेको थिएन मैले त। भनौँ न, माया त कति धेरै गरेको थिएँ होइन, सबैले घरको मान्छेले पनि माया गरिरहेको, बरु अरू अरूलाई त्यस्तो साह्रो माया थिएन, घरको मान्छेले त्यति साह्रो विश्वास गरेको, माया गरेको।
हजुर हजुर। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
थोरै बताइदिनुहोस् न के भएको तपाईँको? तपाईँले भन्नुभयो मेरो श्रीमती हरायो भन्नुभयो होइन, के भएको थियो थोरै बताइदिनुहोस् न सरसर्ती रूपमा।
त्यस्तो नराम्रो त केही भएको थिएन। अब सल्लाहले निस्केको, ऊ पनि सल्लाहले पठाएको घरबाट।
कहाँ निस्केको?
ऊ बाहिर जाने भनेर निस्केको, बाहिरको अब काठमाडौँमा चाहिँ अर्कैसँग बसेको रहेछ।
हजुर, बाहिर हिँडेको बुढी हरायो? आहा, विदेश जान्छु भनेर गएको बुढी काठमाडौँमा अर्कै केटासँग।
हजुर,
को हो त्यो केटा चाहिँ?
केटा यहीँ गाउँकै भाइ पर्ने सुसन चौधरी।
सुसन चौधरी सँग उहाँसँग हुनुहुन्थ्यो काठमाडौँमा।
हजुर हजुर।
सुसन पनि सँगै गएको थियो कि उहाँसँगै के हो?
पछि थाहा पाउँदाखेरि उनीहरूसँगै एउटै गाडीमा चढेर गएको रहेछ। उनीहरू जाँदाखेरि विदेशको लागि जाने भनेर गएको, तर उहाँ यसलाई चाहिँ मैले दुर्गापुरीबाट चढाएको, ऊ चाहिँ उर्लाबारीबाट चढेर सँगै एउटै गाडीमा गएको रहेछ एकै दिन।
हजुर हजुर। तपाईँले भाइ भन्नुभयो होइन, तपाईँको आफ्नै भाइ या नाता गोता केही पर्ने?
मेरो आफ्नै भाइ होइन, नातामा पर्ने भाइ हो।
नातामा पर्ने भाइ को हो, कसको छोरा बताइदिनुहोस्।
हजुर, यहीँ अब मामा, अब पहिलेदेखि नै मामा भनेर भनेको उसकै छोरा, अब सुखो धामी थारूको छोरा,
हजुर हजुर।
उहाँको छ।
यहीँ तल हो, 2-4 घर मुनि छ।
हजुर। तपाईँको चाहिँ कसरी साइनो लाग्ने भनेको?
मेरो यता काकी छैन, काकीको भाइको छोरा हो।
हजुर। उहाँको छोराले हजुरको श्रीमती उडाइदिनु भयो।
हजुर हजुर।
तपाईँलाई थाहा थिएन मेरो श्रीमती चाहिँ अरूसँग सल्केको छ रहेछ भन्ने होइन? अब तपाईँले भन्नुभयो भाइ छिमेकी भन्नुभयो होइन, नजिकैको भन्नुभयो, तपाईँलाई थाहा थिएन मेरो श्रीमती अरूसँग सल्केको छ, भाइसँग सल्केको छ भन्ने तपाईँलाई त्यो के थाहा थिएन?
अब आउँथ्यो, अब आउँदाखेरि आफ्नो अगाडि चाहिँ राम्रै व्यवहारकै कुरो गर्थ्यो। अब गाउँको भाइ हो, अब त्यही माथि अब आफ्नै पर्ने भनेर त्यस्तो शङ्का चाहिँ गरेको थिइनँ मैले, त्यस्तो गर्छ होला जस्तो लागेको थिएन।
ए घरमा आउने गर्ने गर्थे ऊ भाइले पनि?
घरमा पसल भएको कारणले गर्दाखेरि पसल पनि थियो, अनि पसलमा आउने, किराना पसल हजुर आउँथ्यो, अब बोल्थ्यो, राम्रै गर्थ्यो।
हजुर। के पसल? किराना पसल थियो। हजुर।
अब त्यस्तो त सोचेको थिइनँ मैले, त्यसो गर्छ जस्तो लागेको थिएन मलाई त। अब
पसलमा चाहिँ तपाईँ बस्नुहुन्थ्यो कि तपाईँको श्रीमती बस्नुहुन्थ्यो?
ऊ पनि बस्थ्यो, अब उसको काम हुँदा म बस्थेँ, मेरो काम हुँदा ऊ बस्थ्यो, पालै पालो दुईजना बस्थ्यौँ।
पसल बाहेक अन्य के काम गर्नुहुन्थ्यो?
अनि यस्तै बाहिर कुनै काम आयो भने अब यस्तै रोजी कामहरू गर्थ्यो, त्यही मजदुर, अब जे पनि बाँस सास काट्ने, कहिले के ढुङ्गा बोक्ने, ढुङ्गाहरू लिन जाने गाडीमा त्यस्तै।
हजुर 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 हजुर। सधैँ आउँथे? सधैँ आउँथे भाइ चाहिँ?
भाइको घर यहीँ हो, अनि दोकानको कारणले गर्दाखेरि सधैँ आइराख्ने दोकानमा, तर त्यसरी दोकानमै आउँथ्यो बस्थ्यो।
हजुर।
त्यस्तो नराम्रो मेरो अगाडि चाहिँ कहिले त्यस्तो गरेको थिएन। अब
तपाईँको अगाडि भेट्ने, खासखुस कुराहरू गर्ने
हो त्यस्तो चाहिँ थिएन, मेरो अगाडि त्यस्तो खासखुस कुरा गर्ने थिएन त्यस्तो होइन, लुकाएको पनि होइन,
थिएन? होइन, नलुकाई भनिदिनुहोस् है, तपाईँ कुरा नलुकाई भन्नुहोस् होइन, सत्य तथ्य के हो मजाले तपाईँले खुलेर भनिदिनुहोस्, खुलस्त तरिकाले। तपाईँले भेटाएको हो, त्यस्तो देख्नु भएको थियो थिएन, मजाले बताइदिनुहोस्।
होइन त्यस्तरी त मैले भेटाएको थिइनँ। मान्छेहरूले चाहिँ अब यता ओभल स्कुल भन्ने दुर्गापुर यता छ, अनि त्यहाँ झ्याक्सी छ, झ्याक्सीको बाटो हो, त्यहाँ खै गफ गरेको देख्थ्यो अरे।
हजुर हजुर।
अब मान्छेहरूले पनि त्यही बाटोमा, झोक्सीमा होइन, बाटोमा त्यहाँ बस्ने बनाएको रहेछ, त्यहाँ बस्ने ठाउँमा गएर गफ गर्ने रहेछ।
ए झोक्सीमा? ए ए हजुर।
अनि मान्छेले देखेको थियो, तर अब अरूहरूले गाउँको भनौँ न अब यहाँ 40-50 घर छ, अनि गाउँको मान्छेले देख्दो रहेछ, तर त्यस्तो सोचेको थिएन।
ए छिमेकीले अरूले है? हजुर।
देवर भाउजूहरू हो त्यस्तो त
अनि उनीहरूले तपाईँलाई आएर भन्दैन थिए, सुनाउँदैन थिए उनीहरूले?
मलाई सुनाएन, त्यस्तो कुराहरू सुनाएको थिएन मलाई।
सुनाएन?
हजुर कहिले कसैले पनि
अनि उहाँहरूले पनि देख्ने मान्छेले पनि केही भनेन रहेछन्, कसरी भाइ र भाउजू चाहिँ होइन, अब देवर भाउजू भनौँ होइन, कसरी एकै ठाउँ होइन, अलिकति हुन्छ नि त त्यो त।
हजुर त्यस्तो सोद्धाखेरि हामी यता गएर आएको, अनि यो भाइलाई भेटेको, अनि घर जान्छु भन्यो, अनि लिएर आएको भन्ने पनि हुन्थ्यो, भन्थ्यो अरे।
हजुर।
तर गाउँको मान्छेले चाहिँ अब भनौँ न त्यस्तो गर्छ देवर भाउजूले भनेर सोचेको चाहिँ थिएन।
तपाईँले कहिले पनि तपाईँलाई शङ्का लागेन आफू आफ्नो श्रीमतीमाथि?
त्यस्तो शङ्का लागेको चाहिँ त्यति धेरै त शङ्का लागेको थिएन। कहिलेकाहीँ चाहिँ यस्तो भनौँ न कहाँ जान्छस् के गर्छस् भन्दाखेरि काममा हिँडेको यताउति कुनै बेला शङ्का गर्दाखेरि त्यस्तो काममा हिँडेको यता यता काममा गएको थिएँ,
हजुर हजुर। के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ अन्य
अनि यही पसल हो, अनि पसलको सामानहरू
होइन त्यो बाहेक? हजुर। के काममा जान्छु भनेर निस्किनुहुन्थ्यो उहाँ?
त्यही पैसाको लेनदेनमा भनेर उता उता।
हजुर। त्यति बेला भेट्दो रहेछन् उहाँहरू छुट्टा ठाउँमा?
अनि पछि अब मेरै ससुरालीमा त्यो बुढी नानी छ कि एउटा, त्यहाँ पनि तिनीहरू सँगै कोठामा बसेर गफ गर्थ्यो अरे।
हजुर। ओहो।
मैले अहिले पछि चाहिँ भनेको, अब मेरो साली छ कि सालीले सुनाएको, एउटै कोठामा।
हजुर। एउटै कोठामा?
यिनीहरूले चाहिँ मलाई सुनाएन रहेछ त्यतिखेर, उसकै माइतमा।
हजुर। तपाईँलाई कसैले पनि सुनाएन?
मलाई त्यस्तो कसैले सुनाएन त्यस्तो कुरा
होइन, तपाईँलाई पनि थाहा त हुनुपर्ने नि, तपाईँको पसल थियो होइन, छिमेकी भाइ हो, आउँथ्यो, गफ गर्थ्यो, केही न केही त क्लु त तपाईँले पनि पत्ता लगाउनु भएको थियो होला नि त, बा तपाईँले थाहै थाहै चाहिँ वास्ता नगरेको?
होइन, त्यस्तो थाहा नै नभएको, त्यस्तो यिनीहरूले त्यसो गर्छ भनेर थाहा नै नभएको।
अफेयर चाहिँ कहिलेदेखि रहेछ उनीहरूको?
यिनीहरूको त्यही भित्रभित्र यसो बुझ्दाखेरि वर्ष दिन जस्तो कटेको रहेछ।
हजुर। वर्ष? आमामामामामा, वर्षमा पनि तपाईँले एक वर्ष भनौँ होइन, त्यतिसम्म पनि 12 महिना हुन्छ दिनको त, अब हिसाबै नगरौँ होइन, त्यति पनि थाहा पाउनु भएन है तपाईँले एकचोटि पनि केही भाइसँग लागेको छ भनेर?
हजुर त्यस्तो रिलेसन छ भनेर, त्यस्तो रिलेसनमा छ भनेर चाहिँ थाहा नभएको मलाई होइन। बोलचाल त आउँथ्यो, बोल्थ्यो, अब मसँग पनि ऊ हिँड्ने केटा मसँग पनि हिँड्थ्यो, अब दाइ भनेर होइन, अब राम्रो उयो भनौँ न राम्ररी गरेर हिँड्थ्यो, त्यस्तो नराम्रो सोचेर हिँड्थेन।
यो त अचम्मै भयो होइन।
अब उसको भित्रभित्रै कस्तो के रहेछ सोचाइ त्यो चाहिँ अब मलाई थाहा भएन क्या।
हजुर। बिहे गरेको चाहिँ कति वर्ष भयो तपाईँको?
बिहे गरेको 16 वर्ष जस्तो भयो, 16देखि 17-18 वर्ष भनौँ न।
16 वर्ष। उहाँ हराउनु भएको कति भयो?
ऊ हराएको अहिले 2 महिना कटिसक्यो।
2 महिना कटिसक्यो है? 2 महिना कटिसक्यो।
2 महिना कटिसक्यो।
2 महिनादेखि श्रीमती गायब,
हजुर।
कहाँ छ, कस्तो अवस्थामा छ, केही थाहा छैन तपाईँलाई?
थाहा छैन।
अत्तो पत्तो सम्पर्कविहीन है?
हजुर।
तपाईँले सम्पर्कमा ल्याउने कोसिस गर्नु भएन उहाँलाई?
मैले गरेको कति गरेको, अब
फोन लाग्दैन कि फोन काटिदिनुहुन्छ कि?
फोन त कति फोन लाग्दै लाग्दैन। मैले अरू अरू यता
त्यो भाइको पनि त नम्बर पत्ता लगाउन सकिन्थ्यो होला नि त।
भाइको त्यति नम्बर फ्यालो नम्बर थियो, तर त्यो पहिलेको सिम फ्यालो, त्यो नम्बरै चलाउन छोडेको छ।
ए त्यो भाइले फाल्यो। त्यसो भने कसरी तपाईँले भन्नुभयो होइन, अब सम्पर्क केही छैन, अब 2 महिना भइसक्यो भन्नुभयो होइन, अब श्रीमती चाहिँ मेरो श्रीमती चाहिँ त्यही भाइले लगेको भन्ने के छ प्रमाण,
मसँग प्रमाणहरू छ नि, फोटोहरू छ, उनीहरूको भिडियो छ सँगै बसेको।
के छ?
अब उनीहरूले
कस्तो भिडियो छ त पनि भनिदिनुहोस् ल।
ऊ बिना म बाँच्दिनँ, तिमी बिना म बाँच्दिनँ, तपाईँ बिना म बाँच्दिनँ भन्ने यस्तै भिडियोहरू, त्यस्तो भिडियो छ।
त्यस्तो भिडियो पठाइदिएको छ तपाईँलाई पठाएको?
पठाएको होइन, मैले मोबाइलमा भेटेको, मैले मोबाइल
ए श्रीमतीको मोबाइल चेक गर्दा
हजुर
त्यस्तो मोबाइल ए भेट्नु है, फोटोहरू
फोटोहरू पनि छ।
त्यस्तै मात्र भेटाउनु हो या अन्य केही त्यस्तो क्रियाकलाप अलिकति नराम्रै उयो गरेको त्यस्तो पनि थिए?
त्यस्तो अलिअलि अब भनौँ न, अब
भेट्नुभयो है त्यस्तोहरू पनि?
भेटेको।
आफूलाई भन्दा धेरै माया गरेर होइन, अब धेरैभन्दा धेरै माया गरेर चाहिँ आफूले ल्याएको श्रीमती त्यसरी हिँड्दाखेरि र त्यस्तो देख्दाखेरि कस्तो हुँदो रहेछ आफ्नो श्रीमानलाई?
त्यो त अब एकछिन त भनौँ न सपनामै छु कि जस्तो पनि लाग्छ।
हजुर, त्यो
त्यस्तो भएको छैन जस्तो लाग्थ्यो, त्यही पनि होइन माया लाग्ने नि, अब
हजुर, त्यस्तो देख्दाखेरि पनि माया लाग्छ तपाईँलाई?
माया लागेर पनि ल्याएको थिएँ।
आहा, भनेपछि तपाईँको श्रीमती अघिल्लोचोटि पनि भागिसक्नु भएको थियो कि क्या त्यसो भन्दा?
उहीसँग हिँडेको थियो, फेरि काठमाडौँ गएर उसलाई माया गरेर ल्याएको थिएँ घरमा।
अरे बाफ्रे, त्यसो भने त भाइसँग कतिचोटि भाग्नु भएछ?
अब उहीसँग काठमाडौँ बसेको थियो अनि मैले ल्याएको 3 दिनपछि अनि त्यो भाइ यहाँ उर्लाबारी आएछ, अनि सँगै फेरि लिएर गयो।
हजुर हजुर, दुईचोटि हो योसँग।
दुईचोटि भइसक्यो।
अनि अघिल्लोचोटि तपाईँले चाहिँ स्वीकार्नुभयो श्रीमतीलाई, कहाँ पुगेको रहेछ नि त भागेर?
हजुर, काठमाडौँ।
काठमाडौँ पुगेको रहेछ नि। कसरी भेट पत्ता लगाउनु भयो त उहाँहरू काठमाडौँमा हुनुहुन्छ भनेर?
अब त्यहाँ एजेन्टलाई फोन गरेर यहाँ मसँग बस्दैन, तिम्रो बुढी त खै उता आउँछ मिलिक्कै फेरि गइहाल्छ, के हो कसो मैले कुरो बुझिनँ।
हजुर
उसको दिदी भन्ने छ एउटा, यसले लगेको लगेको गर्छ भन्नुभयो, अनि म गएको थिएँ त्यहाँ।
हजुर, अनि त्यहाँ भेट्नुभयो उहाँहरूलाई? भेटेर त्यस्तो बक्सिङ सक्सिङ त चलाउनु भएन नि?
त्यस्तो मैले केही गरिनँ। अब केटा चाहिँ म जाँदा जाँदै अगाडि नै निस्केर भागिसकेको थियो।
हजुर, ए भागिसकेको रहेछ केटा चाहिँ। अनि पछि चाहिँ केटा घर आयो आएन?
केटा घर आएन, फोनमा चाहिँ बोलेको हो मसँग ऊ।
के भन्छ अनि?
उसले भन्छ म राख्छु उसलाई, मै राख्छु, अब मैले ल्याएको मै राख्छु भन्थ्यो उसले।
अनि तपाईँले पनि दिनु थियो नि त नि, किन नदिएको त अनि? राख्थ्यो भने अब भगाइसकेको रहेछ उसले।
ऊ होइन, म काठमाडौँमा पर्खेको नि त, 4-5 घन्टा पर्खिँदा पनि आएन नि त केटा। अनि मैले त एक्लै उसलाई कहाँ छोड्नु,
ए जिम्मा लाउनलाई तपाईँले 4-5 घन्टा पर्खेको, तर आएन केटा।
पर्खेको मैले, आएन। उसलाई नि फोन गरेर ल बोला न त भनेर होइन, श्रीमतीलाई नि उसले नि फोन गरेर बोलायो।
हजुर,
अनि म पनि बोलेँ त्यही फोन खोसेर, लु म आउँदैछु भन्यो, तर 4-5 घन्टा बस्दा पनि आएन आएन आएन।
हजुर, आएन, गफै हाने रहेछ। त्यहाँदेखि चाहिँ यता केटा चाहिँ यहाँनिर आयो आएन घर?
घरमा आएको रहेन, आएको छैन अरे त,
ए त्यहाँदेखि भगाएदेखि चाहिँ आएको छैन केटा यहाँ?
छैन। अनि घरको मान्छे चाहिँ हाम्रो लागि मरिसक्यो भन्छ त्यो उनीहरूको घरमा चाहिँ।
हजुर, त्यो बिचमा चाहिँ जुन अघिल्लोचोटि भाग्नुभएको थियो तपाईँको श्रीमती, त्यसको कति दिनपछि चाहिँ फेरि भाग्नुभएको?
अब खै के भनेको अब त्यसको 3 दिनपछि
3 दिन। ए 3 दिनपछि फेरि? कस्तो रमाइलो रहेछ है।
रमाइलो रहेछ उनीहरूको लागि।
तर थाहा छैन है तपाईँको मनमा कति पहिरो गएको छ भनेर।
हजुर।
तपाईँको त बच्चा पनि छ अरे भन्ने सुनेको छु नि।
दुईवटा नानी छ,
दुईवटा नानी छ, कति वर्षको?
एउटा 2.5 वर्षको अनि एउटा 11 वर्ष।
11 वर्ष। कति वर्षको हुँदाखेरि नानीलाई छोडेर जानुभएको सानो चाहिँ?
सानो त्यही अब 2.5 वर्षै भनौँ न, 2.5 वर्ष, भर्खर 2.5 वर्ष पुगेको छ।
हजुर। बिचरा नानीले त आमा खोज्ला नि त नि।
उसले खोज्छ नि अब बेला बेला, अब कुनै बेला खोजिरहेको हुन्छ, दिनमा 2-3 चोटि खोज्छ।
हजुर। अनि कसरी बिचरालाई फकाउनुहुन्छ, चित्त बुझाउनुहुन्छ?
अनि बोको अनि यता दोकानतिर लगेको, भुल्यायो, अनि फेरि एकछिनपछि बिर्सिन्छ, अनि ल्यायो घरतिर। त्यो बेला बेला त्यही सुत्ने बेलामा अनि कुनै बेला त्यो निन्द्रामा जुर्को उठेको बेलामा खोज्छ, मम्मी भन्छ।
मम्मी भन्छ है। कस्तो लाग्छ त्यति बेला चाहिँ छोरीले मम्मी खोज्दाखेरि, आमा नहुँदाखेरिको पीडा होइन?
अब त्यो चाहिँ अब नराम्रै लाग्छ, अब भक्कानै परेर आउँछ, यसो आँसु आउँछ छोरी रोइरहेको बेलामा, नराम्रो भयो भनेर सोचेर नराम्रै फिल हुन्छ।
हामीलाई एकदम दुःख लागिरहेको छ होइन तपाईँको यो कहानी सुन्दाखेरि। ती बालक होइन 2 वर्षसम्म त कति प्रायले त दुध खाइरहेको नै हुन्छ होइन, 2.5 वर्ष खाइरहेको हुन्छ होइन।
हजुर,
त्यस्तै नानी बच्चाहरूलाई छोडेर जाने ती आमा पनि कस्ती होइन।
त्यही नानीहरूको जिन्दगी नबिग्रोस् भनेर मैले ल्याएको पनि थिएँ।
हजुर।
अब उसले खोइ बुझेन, सम्झिएन, त्यही त भन्नु।
फेरि तिनै दिनमा हिँड्नुभयो। हजुर। कहिले कहिले त एकान्तमा गएर दह्रो रुन मन लाग्छ होला है तपाईँलाई, जिन्दगीदेखि पनि हार खाएर
रोएँ नि, धेरै रोएँ।
है।
अहिले चाहिँ अब अलिक त्यस्तो त्यति साह्रो अहिले चाहिँ अब छैन, नभए रोएको त हो म।
हजुर। हजुर।
धेरै नै रुवायो, घर परिवार सबैलाई रुवायो।
धेरै रुनुभयो है। एकातिर छोरीहरू छन्, अर्कोतिर श्रीमतीले त्यसरी बुद्धि बिगारेर हिँडेको छिन् होइन। सम्झिँदा भक्कानो फुट्छ होइन।
हजुर, त्यत्रो सँगै बसेको, त्यही माथि लभ म्यारिज हो त्यस्तो।
लभ म्यारेज हो।
हजुर, सँगै एउटै स्कुल पढेको, पढ्दा पढ्दै भागेर माया बसेर हिँडेको पनि हो सँगै।
हजुर हजुर हजुर। त्यस्तो माया बसेर बिहे गर्नुभएको रहेछ तपाईँहरूले है।
यस्तो
कसरी चाहिँ छुट्न पुग्यो होला क्या, यो चाहिँ अचम्म क्या लभ म्यारेजहरूको।
यही त अब हुँदैन भनेर नसोचेको कुराहरू भयो, कहिले नसोचेको यस्तो हुन्छ भनेर अब हुँदो भयो, हुँदो रहेछ।
तर साँच्चै नै तपाईँको ठुलो मन रहेछ क्या, श्रीमती अन्यसँग गइसकेको होइन, अरूसँग गइसकेको, फेरि पनि तपाईँले स्वीकार्नु भएको होइन।
हजुर,
तपाईँ जस्तो श्रीमान कमैले पाउँछ।
अब म चाहिँ अब त्यही पनि यस्तो कुरा बिर्सिदिउँ, यस्तो यस्तो बाटोमा हिँड्नु हुँदैन भनेर उसलाई मैले होइन सम्झाएर उहाँबाट ल्याएको पनि हो।
हजुर हजुर हजुर
अब उसले सम्झिदिएन, अब खोइ के हो
हजुर। के लाग्छ जिन्दगी तपाईँलाई, के रहेछ त जिन्दगी?
जिन्दगी भनेर, कहिले दुःख कहिले सुख, कहिले हाँस्ने कहिले रुने, त्यस्तै त हो नि। अब त्यस्तै लाग्न थाल्यो अहिले त।
कति रुनुभयो श्रीमतीले छोडेर जाँदाखेरि
अब डरै रुवायो उसले त।
है?
अहिले पनि अब कहिलेकाहीँ आँसु आइहाल्छ, अहिले पनि बेला बेला सम्झना त्यस्तो आउँदाखेरि
अहिले पनि आँसु आउँछ है?
अहिले पनि
विगतलाई सम्झिनुहुन्छ होला नि त होइन, मैले यति धेरै माया गरेर ल्याएको श्रीमतीले आज मलाई एक्लो पारेर गई होइन, विगतहरू याद आउँछ होला, तीसँगै बिताएका पलहरू होइन।
त्यही
अब अहिले त दुईटा दुईटा बच्चा छ होइन, छोडेर जाँदाखेरि एक्लो पारेर जाँदाखेरि धेरै नै दुःख लाग्छ होला है।
धेरै दुःख भइरहेको छ। अब यस्तो गर्छ भनेर लागेको थिएन म त। भनौँ न, माया त कति धेरै गरेको थिएँ होइन, सबैले घरको मान्छेले पनि माया गरिरहेको थियो।
हजुर
बरु अरू अरूलाई त्यस्तो साह्रो माया थिएन, घरको मान्छेले त्यति साह्रो विश्वास गरेको, माया गरेको।
हजुर। घरको चाहिँ कुन बुहारी हो?
माइली
माइली बुहारी हो। ठिक छ, हामी अन्त्यमा आएको छौँ होइन। तपाईँको आँखामा हामी आँसु देख्न सक्छौँ, रसाइरहेको छ तपाईँको आँखा होइन। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
उमा चौधरी।
उमा चौधरी। उमाजी, तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, हेर्नुहोस् तपाईँको श्रीमानलाई, उहाँ अझै पनि तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ उहाँले। हेर्नुहोस् त, उहाँको आँखामा हेर्नुहोस्, आँसु हेर्नुहोस्, बिचरा आँसु धरधरी उहाँले निकाल्न मात्र सक्नु भएको छैन। भित्र कति मनमा पहिरो गइसकेको होला बिचरा उहाँको। दिनरात तपाईँलाई नै सम्झेर बस्छु बस्छु भन्नुहुन्छ उहाँ, तपाईँकै बाटो कुरेर बसिरहेको छु भन्नुहुन्छ बिचरा। हेर्नुहोस् त, यी दुईटा उहाँलाई त छोडेर जानुभयो भयो, बिच दुईजना तपाईँको छोरी, तपाईँहरूको नासो बच्चालाई पनि छोडेर जानुभयो। ती आमाले राति ती बच्चाले राति चिच्याएर खोज्छिन् आमा, तर आमा छेउमा हुँदैनन्। तब ती नानीलाई कस्तो हुन्छ होला आमा खोजेको बेला आमा साथमा नहुँदाखेरि। तपाईँ यो भिडियो कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ उमाजी, कृपया तपाईँ हामीसँग सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। उहाँले खोजिरहनु भएको छ तपाईँको श्रीमानले। ठिक छ, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी सक्दो प्रयास गर्छौँ हाम्रो तर्फबाट हजुरको श्रीमती उमा चौधरीलाई खोज्ने। तपाईँको श्रीमतीको फोटो हामीहरू स्क्रिनको साइडमा राख्नेछौँ भन्दै अहिलेको बसाइबाट भने हामीहरू छुटौँ है त। हस् त, नमस्ते।